नमस्कार सबैजनालाई। आज हामी पोखरा युनिभर्सिटीको 2024 फलमा सोधिएको क्वेसन सल्भ गर्न गइरहेका छौँ। क्वेसन चाहिँ अर्थोग्राफिक भ्यू चाहिँ निकाल्न भनेको छ हामीलाई। अनि हामी चाहिँ यो क्वेसनलाई थर्ड एङ्गल प्रोजेक्सन मेथडबाट गर्नेछौँ। थर्ड एङ्गल प्रोजेक्सन मेथडमा हाम्रो यो फ्रन्ट भ्यू मान्नेछौँ भने यो साइड भ्यू र माथिबाट टप भ्यू। फ्रन्ट भ्यूलाई यो बक्समा राख्नेछौँ, त्यसपछि टप भ्यू यता र साइड भ्यूलाई यता। हामीले फर्स्ट अफ अल फ्रन्ट भ्यूमा के के कुराहरू देखिन्छ हेर्नेछौँ। हामीले यताबाट फ्रन्ट भ्यू हेऱ्यौँ भने यो पार्ट अनि यो पार्ट, यो होलो भएको पार्ट अनि यो पार्ट देखिनेछ भने साइड भ्यूबाट हेर्दा यो पार्ट, यो पार्ट अनि यो पार्ट देखिनेछ र टप भ्यूबाट हेर्दा यो पार्ट, यो पार्ट र यो पार्ट अनि यो पार्ट देखिनेछ। यो पार्ट चाहिँ टप भ्यूबाट हेर्दा माथिबाट हेर्दा देखिनेछ र यो पार्ट चाहिँ यताबाट हेर्दा साइड भ्यूमा देखिनेछ। अब हामीले फर्स्ट अफ अल यो हामी रेफरेन्स लाइन तान्नेछौँ, यो लाइन र यो लाइन। त्यसपछि हामीले यो वान सिएम वान सिएम यता दायाँ बायाँ माथि तल तान्नेछौँ, किनभने फिगर एकै ठाउँमा गिजमिज नहोस् भनेर। र हामी अब फ्रन्ट भ्यूको लागि सल्भ गर्नलाई यो फिगरमा हेर्नेछौँ। फ्रन्ट भ्यूको लागि हामीलाई के के देखिन्छ त भन्दा यो लेन्थ र हाइट। लेन्थ हाम्रो टोटल 70 छ र हाइट हाम्रो यतापट्टि 60 छ भने यता पनि 20 अनि फेरि प्लस 20 र यो 540 भएकोले फेरि हामी 20। हाम्रो लेन्थ 70 र अनि हाइट चाहिँ 60 भएको छ भने हामीले तपाईहरुले चाहिँ टी स्केलले हेर्नु होला, मैले चाहिँ स्केलले चाहिँ गर्नेछु। 60 60 लेन्थ हाम्रो 70 र अर्को 70, यो हामीले 70 तान्नेछौँ। यो 70 तानिसकेपछि हाम्रो योदेखि माथि चाहिँ 20 जानुपर्ने हुन्छ। भनेपछि हामी योबाट माथि 20 जानेछौँ। 20 गइसकेपछि हाम्रो अब योबाट यतापट्टि आउनु पर्यो। यो कति त भन्दा हाम्रो टोटल 70 छ। 70बाट हाम्रो यहाँदेखि यहाँसम्मको लेन्थ 40 छ। डायमिटर 40 भनेपछि यसको यो लेन्थ पनि 40 हुन्छ। यो 40 घटाउनु पर्यो र अनि दुईतिर छ। यदि हामीलाई यो ग्याप दिएको छैन भने यो बिचैमा छ भन्ने मान्नुपर्ने हुन्छ। त्यसैले 70 माइनस 40 गर्दा 30 आयो। 30 डिभाइड बाई 2 गर्दा 15 यता आउनु पर्यो र यताबाट पनि 15 यता जानु पर्यो। र यो गर्नुभन्दा अगाडि हामी योबाट 20 माथि जानेछौँ अगाडि। अब चाहिँ हामी यताबाट 15 र यताबाट पनि 15 जानेछौँ। यति गइसकेपछि हाम्रो 20 चाहिँ बाँकी रहनेछ, 40 चाहिँ हाम्रो बाँकी रहनेछ यो टोटल। यो बनाउनको लागि चाहिँ हामीले फेरि योबाट हेरौँ, 20 माथि जानुपर्नेछ, यताबाट पनि 20 माथि जानुपर्नेछ। यो चाहिँ हामीलाई क्वेसनमा नै दिएको छ। 20 माथि गइसकेका छौँ भने हामी यतापट्टि पनि 20 माथि जानेछौँ।
20 माथि गइसकेपछि त्यसपछि चाहिँ हाम्रो 40 डायमिटर भएको हामी सेमी सर्कल बनाउनेछौँ। त्यो भनेको 20 हाम्रो कहाँबाट बनाउने त भन्दा यसको सेन्टरबाट, योबाट गएर यसलाई चाहिँ हामीले कम्पासले तान्नुपर्ने हुन्छ। अहिले मसँग कम्पास नभएकोले म चाहिँ हातले तान्ने, यो सेन्टरमा दुईवटा पोइन्टको बिचमा 20मा लगेर कम्पासले चाहिँ हाम्रो यसलाई चाहिँ जोइन गर्नुपर्ने हुन्छ। कम्पासले जोइन गरिसकेपछि यो माथिको लाइनमा चाहिँ टच गर्छ। यति भइसकेपछि हामीले यो हाम्रो होलो पार्ट सर्कल चाहिँ देखाउनु पर्ने हुन्छ। यो सर्कल पनि हाम्रो यो सेन्टरदेखि 11 रेडियस, 22 डायमिटर भनेपछि 11 रेडियसले चाहिँ तान्नुपर्ने हुन्छ। यसलाई पनि कम्पासले हामीले सर्कल बनाउनु पर्ने हुन्छ 11 रेडियसको। यति भइसकेपछि अब हाम्रो यो पार्ट चाहिँ कम्प्लिट भयो र यताबाट हेर्दाखेरि यो पार्टले छेकेर यताको पार्ट चाहिँ देखिन्छ, यताको चाहिँ छेकिन्छ र यता साइडको र यो साइडको चाहिँ देखिन्छ। यसको लागि अब हामीले यो कर्नर भनेको यो कर्नर हुन्छ, किनभने हाम्रो फ्रन्ट भ्यूबाट हेर्दा यो लाइन चाहिँ देखिँदैन, त्यसैले योबाट हामीले स्टार्ट गर्छौँ। योबाट हाम्रो टोटल 60 छ भने 20 हामी यता गइसकेका छौँ माथि र बाँकी चाहिँ 40 चाहिँ जान्छौँ। हामीले 40 भनेकै हाम्रो अघि नै हामीले त्यही हाइट अनुसारको यो बनाएकोले चाहिँ यता हुन्छ, मिट हुन्छ। र अब योबाट यता चाहिँ कति जाने भन्दा टोटल चाहिँ हाम्रो 70 छ र 30 चाहिँ हाम्रो यो ग्याप छ भने 20 यता 20 यता, अनि योबाट यता 20 जानु पर्यो। योबाट यता पनि 20 आउनु पर्यो र योबाट अब हामीले तल चाहिँ 20 जानुपर्ने हुन्छ। अब यहाँसम्म त हाम्रो यो पोइन्टसम्म त हाम्रो देखिन्छ भनेपछि योभन्दा तल चाहिँ देखिँदैन। देखिँदैन भनेपछि हामीले जतिसम्म देखिँदैन त्यसलाई चाहिँ हिडन लाइनले देखाउनु पर्ने हुन्छ। हामीले यसलाई हिडन लाइनले 20सम्म चाहिँ तान्छौँ र योलाई पनि यो इन्क्लाइनसम्म चाहिँ गर्छौँ, त्यसपछि चाहिँ हिडन लाइनले तान्छौँ र त्यसपछि यो होलोबाट चाहिँ भित्रको यो पार्ट, यो तलको लाइन चाहिँ देखिने भएकोले यहाँनिरसम्म चाहिँ हिडन बनाउँछौँ र त्यसपछि चाहिँ लाइन तान्छौँ र फेरि थोरै हिडन बनाउँछौँ, किनभने होलोबाट चाहिँ यो पार्ट देखिने हुन्छ। देखियो भने हामीले लाइनले तान्छौँ, यदि यो पार्ट देखिँदैन, नदेखियो भने हामीले हिडन लाइनले बनाउँछौँ र यो लाइन पनि अब जोइन गर्छौँ। र हामीलाई एउटा बाँकी के छ भन्दा यो पार्ट भनेको खाली ठाउँ हो। यो भनेको हाम्रो होल एरिया यहाँ यतादेखि यता तलसम्म खाली पार्ट छ। खाली पार्ट छ भने हामीले यसको 10 माथि गएर एउटा चाहिँ हिडन लाइन चाहिँ देखाउनु पर्ने हुन्छ। यति गरेपछि हाम्रो फ्रन्ट भ्यू चाहिँ रेडी भइसकेको छ। अब फ्रन्ट भ्यू बनिसकेपछि चाहिँ हामीले सबै लाइन र पोइन्टहरूलाई चाहिँ माथितिर चाहिँ प्रोजेक्सन गर्नेछौँ। जस्तै हामीले यो लाइनलाई चाहिँ प्रोजेक्सन गऱ्यौँ भने अनि यो लाइनलाई पनि माथि गर्नेछौँ, सेन्टर लाइनलाई पनि गर्नेछौँ।
यो लाइनलाई गर्नेछौँ, त्यसपछि यो लाइनलाई माथि गर्नेछौँ। र यो लाइन छँदैछ। यति भइसकेपछि हामीले यो लाइनहरूलाई यतातिर चाहिँ प्रोजेक्ट गर्नेछौँ। यो लाइन, यो लाइन, त्यसपछि हाम्रो यो सर्कलको कर्नर अनि यो सेन्टर, सर्कलको अर्को कर्नर र यो लाइन चाहिँ यति प्रोजेक्ट गरिसकेपछि हाम्रो चाहिँ यहाँ 45 डिग्रीको एउटा लाइन तान्नेछौँ। यति गरिसकेपछि हामी अब टप भ्यूमा जानेछौँ। टप भ्यूमा देखिने कुराहरू हामीले देखाइसकेका छौँ भने अब हामी चाहिँ टप भ्यूको लागि लेन्थ चाहिँ हाम्रो 70 नै हुनेछ र ब्रेथ चाहिँ कति हुनेछ भन्दा टोटल हाम्रो 50 छ। 50 भएपछि हामीले यो लाइनदेखि माथि चाहिँ 50 मा चाहिँ काट्नेछौँ र एउटा बक्स बनाउनेछौँ। त्यो बक्स नै हाम्रो बाउन्ड्री हुनेछ। योभन्दा फिगर चाहिँ हाम्रो बाहिर जाने छैन। र हामी अब एउटा कर्नरबाट स्टार्ट गर्नेछौँ। यो कर्नरबाट स्टार्ट गऱ्यो भने 70 चाहिँ हामीले जानुपर्ने छ टोटल, किनभने माथिबाट हेर्दा त 70 मात्रै हुन्छ। त्यसैले यो लाइन चाहिँ 70 चाहिँ टोटल जानुपर्ने हुन्छ। यो हामीले तानिसकेका छौँ। यो तानेपछि योबाट हामीले यता चाहिँ हामी 50 भनेपछि यता 10 छ भने 40 जानेछौँ र 10 फेरि 50 नै जानेछौँ। यो कर्नरमा पनि सेम हुनेछ र योबाट पनि यता हाम्रो 70 नै हुनेछ। यो बनिसकेपछि हामीले अब यो र यो पार्टहरू बनाउनेछौँ। यो पार्ट भनेको हाम्रो 10, योबाट 10 तल आएर चाहिँ बनाउनेछौँ। र यो कर्नरदेखि यो कर्नरसम्म 30 चाहिँ हामीले दुईटा लाइनले बनाएर हामीले तिनवटा पार्ट चाहिँ यो 1 2 3 चाहिँ छुट्याइदिनु पर्ने हुन्छ। यसको लागि हामीले यो माथि गएको लाइन र यो हाम्रो जुन भाग तल देखेको छ त्यसकै सिधै माथि यो पार्टलाई हामीले ब्ल्याक बनाउनेछौँ। यो पार्ट र यो पार्ट हाम्रो तिनवटा चाहिँ देखियो। यति भइसकेपछि हामीले यो माथिबाट हेर्दा सेमी सर्कलको पार्ट पनि देखाउनु पर्ने हुन्छ। र यो कति छ भन्दा यसको 10 छ। हामीले माथि 10 माथि चिन्ह लगाउनेछौँ भन्दा कतादेखि कतासम्म भन्दा यहाँदेखि योसम्म 40, त्यो भनेको हाम्रो यो लाइनदेखि यो लाइनसम्म हामीले यसमा हेर्नेछौँ। यो लाइनदेखि योसम्म टोटल 40 र यो लाइन जोइन गर्ने, यो लाइन जोइन गर्ने, यो भनेको यो कर्नर यहाँनिरको हुन्छ। हामीले हेर्दाखेरि यो लाइन चाहिँ एउटैमा देखिने भएकोले यो हुन्छ। अब यति भइसकेपछि अब हाम्रो यसमा पनि हिडन लाइनहरू देखाउनु पर्ने हुन्छ, किनभने यो यहाँनिर सर्कल छ र यो पार्ट पनि उतैसम्म छ। त्यसैले यो सर्कलमा चाहिँ माथिबाट हेर्दा चाहिँ हामीले यो टोटल डायमिटर देखिने भएकोले टोटल सर्कलको डायमिटर जति हामीले हिडन लाइनले चाहिँ तान्नुपर्ने हुन्छ।
यो सर्कलको माथि, यता पनि सर्कलको सिधै माथि हिडन लाइनले देखाउनु पर्ने हुन्छ। र अब हामीले यो पार्ट हिडन लाइनले देखाउनु पर्ने हुन्छ, यता र यता फेरि यता, किनभने हाम्रो यो यतातिर चाहिँ 10 छ विथ, माथि गएर चाहिँ 20 छ। त्यसैले हामीले सेन्टर लाइन निकालेर त्योबाट चाहिँ 5 यता 5 उता, 10 यता 10 उता गर्नुपर्ने हुन्छ। अनि सेन्टरको लाइनको लागि 2.5 मा हामीले चिन्ह लगाएका छौँ भने यो सेन्टर लाइनलाई हामीले अर्कोतिरसम्म लगेर जानेछौँ, किनभने हामीलाई पछि उता पनि चाहिने भएकोले। सेन्टर लाइन तानिसकेपछि हामी अब हिडन लाइनको लागि चाहिँ 5 यता 5 यता 10 यता 10 यता, यता पनि 5 10 5 10 मा चिन्ह लगाउनेछौँ। हिडन लाइन योदेखि टोटल भएकोले यो चाहिँ हाम्रो पहिला चाहिँ यो हिडन यो लाइनलाई चाहिँ उता लग्नेछौँ। यो भनेको 20 माथि गएर सेन्टर लाइनदेखि 5, यसलाई चाहिँ हिडन देखाउनेछौँ। यो भने अब माथिको 5 फेरि यतापट्टिको, त्यसपछि यो र यो पार्ट। हाम्रो यो हिडन लाइन देखाएको पार्ट चाहिँ अलि ब्ल्याक पेनले गर्नुहोला र यो सेन्टर लाइनहरू चाहिँ अलि उसले गर्नुहोला। यो गरिसकेपछि हामीले अब यो सबै लाइनहरूलाई अर्को यहाँ 45 को उसमा टच गर्नेछौँ र तल झार्नेछौँ। यो हिडन लाइनलाई पनि, यो हिडन लाइनलाई पनि, त्यसपछि यो हिडन लाइनलाई पनि, त्यसपछि यो हिडन लाइन, त्यसपछि यो पार्ट, यो सबैलाई हामीले चाहिँ अब तल झार्नेछौँ। यति गरिसकेपछि हाम्रो अब फिगर हामी बनाउँछौँ। साइडमा के के देखिन्छ भन्दा यो एल पार्ट अनि यो पार्ट, यो हिडन र यो हिडन अनि यो पार्ट। अब हामीले स्टार्ट गर्नेछौँ यहाँदेखि 20, यतादेखि 20। हाम्रो यो फिगरबाटै आएको हुन्छ, त्यसैले योबाट 20 र योबाट 20 यो पार्ट भयो भने अब हामी 10 माथि गएर, हामीले 10 माथि गएर अनि सेन्टर लाइनबाट 20 यता 10 यता 10 उता हेर्नुपर्ने हुन्छ। त्यो भनेको हाम्रो यो हिडन लाइन आएको हिडन लाइन चाहिँ यो पोइन्टबाट अनि यो हिडन लाइनसम्म भनेपछि यो पोइन्टसम्म चाहिँ हाम्रो हुने भयो 20। र हामीले यसलाई चाहिँ इन्क्लाइनले जोड्नुपर्ने हुन्छ, किनभने हामीलाई इन्क्लाइन दिएको छ। यति भइसकेपछि हामीले अब योबाट 60 माथि जानु पर्यो र योबाट 20 माथि जानु पर्यो। 60 भनेपछि यो टोटल गयो भने हामी योबाट चाहिँ 20, 20 भनेको यो माथिसम्म। ल यति गरिसकेपछि हामी अब योबाट 40 यता जान्छ। त्यो भनेको यो हुन्छ। योबाट चाहिँ 40 माथि। र यो भनेको यो पार्ट। यति भइसकेपछि अब हामीले यो 20 र यो फेरि 40 पनि जानु पर्यो। यो भनेको हाम्रो यो पार्ट हो, यो भनेको यहाँ छ, यो भनेको यहाँदेखि यता। किन त भन्दा 20 माथि गएर 20 रेडियसको फेरि उ छ, त्यसैले 40, टोटल 40 हुने भयो। र हाम्रो यो सेन्टर लाइनदेखि यो कता छ भन्दा यो पार्ट चाहिँ अब हाम्रो हिडन देखिन्छ र यो पार्ट र यो पार्ट चाहिँ हिडन देखिन्छ। त्यसैले यो लाइनबाट गएको यो र यो लाइन चाहिँ हाम्रो हिडन हुन्छ। यो चाहिँ सर्कल भएकोले हिडन हुन्छ र यो पनि हिडन हुन्छ। यति भइसकेपछि यो पार्ट पनि हामीले हिडन देखाउनु पऱ्यो, कति भन्दा 20 तल, त्यो भनेको यो लाइन हामीले यो पनि हिडनले देखाउनु पर्ने हुन्छ। यति गरिसकेपछि हाम्रो कम्प्लिट भयो। यो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।